नमस्ते सबैजनालाई। यति बेला म मलेसियाको इन्टरनेसनल एयरपोर्ट केलाए 1मा छु। तपाईहरु पनि छुट्टीमा तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट एउटा जानकारी र केही कुरा सेयर गर्नलाई मैले यहाँदेखि भिडियो बनाउँदैछु। तपाईहरु को को घर जाने, छुट्टीमा घर जाने प्लानमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ, तपाईहरु सबैजनाले यदि छुट्टीमा घर जाने तपाईको सोच छ भने कम्तीमा पनि 4 महिना अगाडि, 3 महिना अगाडि प्लेन टिकट आफै काट्नुहुन्छ भने आफैले काट्नुहोला। यदि कम्पनीले नै तपाईको स्पोन्सर कम्पनी नै हो भने त तपाईलाई तनाव टेन्सन केही पनि भएन। यदि कम्पनी होइन, तपाई सेल्फ हो, सबै आफै हो भनेपछि 3-4 महिना अगाडि नै टिकट काट्नुहोला। त्यसो गर्दा तपाईलाई टिकट अलिक सस्तो पर्छ, अप एन्ड डाउन एकैचोटि बुक गर्दाखेरि अलिक सस्तो पर्छ। त्यो भएको कारणले तपाईहरूलाई एयरपोर्ट मार्फत मैले तपाईहरूलाई भन्दैछु, यदि तपाईहरू घर जाने प्लानमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ भने टिकट आफै काट्नु पर्ने हो, कम्पनीले दिँदैन अप एन्ड डाउन टिकट छुट्टीमा जाँदा भने तपाईँ आफै काट्नुहुन्छ भने कम्तीमा पनि 3 महिना अथवा 4 महिना अगाडि नै टिकट काटेर बुकिङ गर्नुहोला। तपाईँलाई एकदमै केही सस्तो पर्नेछ फ्लाइट टिकट। जस्तो एक हप्ता अगाडि जानु छ, अब अहिले काट्नुहुन्छ भने एक हप्ता पछि जानु छ, अहिले काट्नुहुन्छ भने तपाईँलाई महँगो पर्छ टिकट, होइन? एक महिना अगाडि काट्नुभयो भने पनि महँगै पर्छ। त्यो भएको कारणले 2 महिना 3 महिना अगाडि काट्नु भने तपाईँलाई सस्तो पर्छ। त्यो भएको कारणले यदि जाने प्लान गर्दै हुनुहुन्छ भने, जस्तो सेप्टेम्बरतिर जाने प्लानमा हुनुहुन्छ, अगस्ततिर जाने प्लानमा हुनुहुन्छ भनेपछि जस्तै अप्रिल तिरै काट्नुहोस्, होइन, मेतिरै काट्नुहोस्, तपाईँलाई सस्तो पर्छ। त्यो भएको कारणले टिकट काट्ने जति पनि साथीभाइहरू हुन्छ, आफै काटेर घर जाने छुट्टीमा जाने साथीहरू हुन्छ भने तपाईँहरूले 2-3 महिना अगाडि नै टिकट बुकिङ गर्नुहोस्। र यदि टिकट तपाईँ काट्न तपाईँकोदेखि ट्राभल एजेन्सीहरू टाढा छ, तपाईँ आफै जान सक्नु हुँदैन भने पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विभिन्न ट्राभल एजेन्सीहरूलाई कन्ट्याक्ट गरेर टिकट बुकिङ गर्न सक्नुहुन्छ, तपाईँलाई सस्तो पर्नेछ। यदि तपाईँलाई टिकट चाहिन्छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ र वाट्सएपमा जोइन भएर टिकट लिन सक्नुहुन्छ है। त्यो भएको कारणले तपाईँहरूलाई यदि घर जाने टिकट चाहिन्छ अप एन्ड डाउन भने 3 महिना 4 महिना अघि बुकिङ गर्नुहोस्। आवश्यक परेमा मलाई सम्झिन सक्नुहुन्छ है। सबैजनालाई त्यो जानकारी भयो। 1 महिना 1.5 महिना को समय अवधिमा काट्नुभयो भने तपाईँलाई अलिक महँगो पर्छ, होइन? त्यो भएको कारणले कम्ती पनि 2 महिना 2.5 महिना 3 महिना अगाडि नै टिकट बुकिङ गर्नुहोला। कम्पनीले दिन्छ भने त टेन्सन भएन, तर आफै काट्नुपर्ने हो टिकट भनेपछि तपाईँले कम्तीमा पनि 3 महिना 2 महिना अगाडि नै बुकिङ गर्नुपर्ने हुन्छ है। त्यति गर्दा तपाईँलाई अलिकता अरू समयको भन्दा सस्तो पर्छ टिकटलाई। त्यसकारण टिकट घर जाने टिकट 3 महिना 2.5 महिना अगाडि नै बुकिङ गर्नुपर्ने छ। त्यो भएको कारणले अघि गर्नुहोला है। सबैजनालाई त्यही जानकारी भयो। यदि टिकट काट्न चाहनुहुन्छ भने सम्झनुहोला, हामी तपाईँलाई हेल्प गर्नेछौँ है। सबैले इनबक्स गर्नुहोला है गाइस। ल सबैलाई यति भन्दै छुट्टिएँ म अहिले। बाँकी नेक्स्ट टाइम अर्को भिडियोमा तपाईँहरूलाई म यस्तै जानकारी दिँदैछु। अहिलेलाई म छुट्टिएँ। हवस् त, नमस्ते।